अन्न, आगो, तेल र मसलाको सम्मिश्रण हो। त्योभन्दा अर्को दुनियाँमा केही पनि हुँदैन। जहाँको खाना खाए पनि त्यही हो।
आमाले भन्नुहुन्छ, ए राम आरती दिने बेलामा हात चोखाएर आइज भन्दा हामी यसो गरेर जान्छौँ नि। हात चोखाउन मिल्दैन हाम्रो इन्डस्ट्रीमा।
खाद्य स्वच्छताको गुणस्तर बढाउन काठमाडौँ महानगरपालिकाले व्यवसायीलाई तालिम प्रदान गर्दै विभिन्न व्यवसायको रेटिङ निर्धारण गर्ने भएको छ।
अनि त्यो त एकदम खुसी छ नि सर। युवा, हामी जस्तो युवाहरू अहिले देश हाँक्नु भनेको एउटा ठुलो कुरा हो, महानगर हाँक्नु भनेको एउटा ठुलो कुरा छ।
अबको नेता भनेको यङ जेनेरेसनहरू नै हुन पर्ने हो। त्यस्तो भयो भने अब यहाँ काठमाडौँमा पो बालेनजी हुनु भएन, अब हरेक ठाउँमा पनि यस्तै यस्तै मान्छेहरू एक एकजना आए भने चाहिँ काठमाडौँ जस्तै अरू ठाउँमा पनि विकास हुनसक्छ।
तन्दुरी भोजनालय, मासु व्यवसायी, मिठाई व्यवसायी र पार्टी प्यालेस लगायतलाई तालिम प्रदान गरिसकेको महानगरले सिकाए अनुसार स्वच्छ, सफा, मिठो र ताजा खाद्य पदार्थ उपलब्ध गराउने व्यवसायीलाई ग्रिन स्टिकर, मध्यमलाई येल्लो र चरम लापरवाही गर्नेलाई रेड स्टिकर दिने अर्थात् व्यवसाय नै बन्द गर्ने सम्मको नियमन गर्न लागेको छ।
एउटा भनाइ छ नि, वान पर्सन मेक्स डिफरेन्स भन्छ कि। कुनै पनि परिवर्तनको लागि धेरैजना चाहिँदैन, एकजना दुईजनाले परिवर्तन गर्ने।
उहाँहरू पनि एकदम एक्साइटेड हुनुहुन्थ्यो, भरे त के सिक्न पाउँछौँ, के गर्न पाउँछौँ, कस्तो हुन्छ, अनि महानगरपालिकाले चाहिँ के के भन्छ भनेर, अनि त्यो अनुसार उहाँहरू पनि सेटिस्फाइड भएको देखेर चाहिँ हामीलाई नै एकदम राम्रो लागिरहेछ।
यति बेला क्याटरिङ सञ्चालक, होटल र पार्टी प्यालेस सञ्चालकलाई महानगरले तालिम प्रदान गरेको छ।
सबभन्दा पहिलो विज्ञता आफ्नो व्यापारमा आफै हुनुपर्छ।
काठमाडौँ महानगरपालिकालाई तपाईँहरूलाई स्वागत छ। यहाँ चाहिँ स्वच्छ खानेकुरा खानु पाउनुहुन्छ भन्ने चाहिँ हाम्रो परिकल्पना हो।
बिस्तारै महानगर मात्र नभएर देश नै चेन्ज हुन्छ भन्ने चाहिँ हामीले आशा गरेका छौँ।
बालेन शाहज्यूले र सुनिता डङ्गोलज्यूले जुन किसिमले लिड गरेर बाटो देखाउनु भएको छ है, र हामी सबै त्यसलाई फलो गरिरहेको छौँ। यो त एउटा ज्यादा नै प्रशंसनीय कार्य हो।
अनुगमनमा पुगेर जरिवाना गर्नु मात्र समाधान होइन, सरकारी निकायले समेत व्यवसायीलाई सिकाउन आवश्यक ठानेर काठमाडौँ महानगरपालिकाका प्रमुख बालेन्द्र शाह र उपप्रमुख सुनिता डङ्गोल सहितको अग्रसरतामा यो कार्यक्रम अघि बढिरहेको छ।
सहदेव केसी।
क्याटरिङ व्यवसाय हुनुहुन्छ?
हजुर, म क्याटरिङ व्यवसाय हो। उपयोगी नै छ सर। यो गरिराखेको कुरा नै सबै कुरा चाहिँ हामीले गरेको चिज चाहिँ राम्रो छ भन्ने कुरा छैन नि, त्यसमा केही कमी कमजोरी छ, त्यसमा पनि केही यहाँबाट केही कुराहरू थाहा पाउने चाहिँ एउटा अवसर पनि हो। होइन, यो एकदम उहाँहरूको भिजन एकदम राम्रो हो, किनकि युवा हुन त अरूले पनि गर्न त गरेकै छन्, युवाहरूले पनि युवालाई अलिकति नयाँ भिजन अनुसार नै उहाँहरू चल्नु भएको छ।
समिता आचार्य। क्लास भएको हिसाबले लाग्छ कि सबै यो देशकै लागि इम्प्रुभमेन्टको लागि नै हो। अब कसरी खाद्यान्नहरूलाई म्यानेजमेन्ट गर्ने, अनि त्यसपछि होटलहरूमा के कस्तो के गर्दा ठिक हुन्छ सेफ्टीहरूको लागि, त्यस्तै ओभरअलमा नै ठिकै नै छ।
है, त यो सञ्चालित छ मिस्टर बालेन शाह जुन मेयर हुनुहुन्छ काठमाडौँ महानगरपालिकाको, कस्तो मेयर हो उहाँ
हजुर। हजुर। ठिक, अहिलेसम्मको सुनेको हिसाबले चाहिँ उहाँ बेस्ट नै हो नेपालभरि, नेपालमा मात्र नभएर अरू कन्ट्रीमा पनि उहाँलाई एकदम धेरै मान्छेहरूले चिन्ने गरेको छ। अहिलेसम्मको बेस्ट कुल मेयर भनेर।
है, सुपर कुल टाइपको होइन, ऱ्याप म्युजिक।
हजुर, कुल टाइपको त अब रुल्स एन्ड रेगुलेसन पनि आफ्नो तरिकाले गराउनु भएको छ। यस्तो कुल तरिकाले सबैलाई नै हुन्छ नि आफूतिर। उहाँ अलि यङ एजको मान्छे, अनि प्लस उहाँ अलि हामीहरू जस्तो टाइपको फिल हुन्छ कि अरूहरूको कम्पेरिजनमा उहाँलाई त्यस्तो घुसहरू खाने, पैसासँग रिलेटेड भन्दा पनि देशको डेभलपमेन्ट होस् भन्ने हिसाबले, त्यही भएर नै उहाँ बेस्ट नै हुनुहुन्छ।
मेरो नाम नवीन कर्माचार्य, म चाहिँ काठमाडौँमा फुड सेफ्टी ट्रेनर, अडिटर र कन्सल्ट्यान्टको रूपमा कार्यरत छु। वास्तवमा यो जुन हामीले सुरु गरेका छौँ यो चाहिँ सचेतनामूलक कार्यक्रम हो। यसमा हामीले के बुझ्नु पर्यो भने पहिला सचेतनामूलक कार्यक्रम सञ्चालन गरेर उनीहरूलाई सचेत बनाउने, अवेर गराउने, यसको उद्देश्य त्यो हो है। अब यसको जुन रिजल्ट छ नि अलिकति टाइम चाहिँ लाग्छ होइन, चाँडै चाहिँ भ्याउँदैन। त्यसले गर्दाखेरि यो फुड सेफ्टी एन्ड हाइजिन भन्ने जुन क्षेत्र छ पहिलादेखि चलिआएको त हो, तर हामी अलिकति जोड दिएर अग्रेसिभ रूपमा चाहिँ भर्खरै सुरु गरेका हौँ हामीले, जुन काठमाडौँ महानगरपालिकाले सुरु गर्यो, जुन चाहिँ एउटा ठुलो कार्य हो।
तर हामीले अब म सरसर्ती तपाईँहरूलाई एउटा के भिजन दिन चाहन्छु भने तपाईँले ग्राहक चिट गर्नु भएन। तपाईँले ग्राहकसँग कमाउने कति हो, तपाईँको रेसियो कति हो त, 30%, 40%, 50% त्यसको राखेर त्यसको न्युट्रिसन भ्यालु त्यसको जातपात दिनु पर्यो। 100% कमाउन जान्छु या यो उब्रेको चिजलाई पनि भोलि आएर दिएर भए पनि जसरी भए पनि कमाउँछु, उतिखेर रियाक्सन नहुन सक्छ। त्यसले उसलाई स्लोली रियाक्सन गर्छ मानव जीवनलाई, अनि तपाईँको व्यापारलाई पनि रियाक्सन गर्छ। हामी जब कमाउन खोज्छौँ, आज तपाईँहरू हेर्नुहुन्छ चलेका नामुद रेस्टुरेन्टहरू उनीहरूले स्टार्टिङ गर्नुभन्दा पहिला उनीहरूले कति खर्च गर्थे, एउटा बजेट हुन्थ्यो। तर हामी बजेट गर्दैनौँ, हामी रेस्टुरेन्ट खोल्छौँ र पडोसीको रेस्टुरेन्टलाई हेरेर हामी रेस्टुरेन्ट उस कहाँ भिड ला भनेर हामी रेस्टुरेन्ट खोल्छौँ, उस कहाँ भिड ला भनेर हामी होटल खोल्छौँ, अनि उसको मेनु हेर्छौँ, 200 रुपियाँ मोमो बेचेर चाहिँ मैले 190 बेच्छु भनेर हामी सुरु गर्छौँ। हामीले त्यहाँ यसपट्टिको खोज पनि छैन। हामी नेपालमा अहिले हेर्नुहुन्छ भने करिब करिब 30% रेस्टुरेन्ट बिक्रीमै छन्।
नमस्कार, म जीवन प्रभा लामा, खाद्य स्वच्छता तथा गुणस्तर कार्यक्रमको विज्ञ सल्लाहकारको रूपमा काठमाडौँ महानगरपालिकामा कार्यरत छु। यो चाहिँ हामीले स्वच्छ भान्सा कार्यक्रम अन्तर्गत व्यावसायिक भान्साहरूलाई सुदृढीकरण गर्ने, स्वच्छ बनाउने, गुणस्तर बनाउने र उपभोक्ताहरूले चाहिँ स्वच्छ खानेकुरा खान पाउन् काठमाडौँ महानगरपालिकाको भन्ने उद्देश्यले सबै व्यावसायिक भान्सालाई एकै ठाउँमा राख्न नसकिने हुनाले क्याटेगोरी गरेर पहिले चाहिँ साना व्यवसायीहरूलाई पहिलोचोटि, त्यसपछि मासु पसलहरूलाई, बिहा व्रतबन्ध होइन अब चाडपर्व लक्षित चाहिँ अहिले चाहिँ क्याटरिङहरूलाई गर्ने सोच बनाएर क्याटरिङलाई र साथसाथै लज जसले चाहिँ होटल चलाउनु हुँदो रहेछ उहाँहरूलाई पनि यो कार्यक्रममा सम्मिलित गरेका छौँ। र जति पनि काठमाडौँमा आउने पर्यटन होस्, काठमाडौँवासी होस्, छोराछोरी पढ्न आउँछन्, बिरामी आउँछन् र उहाँहरूले चाहिँ खानेकुरा भनेको चाहिँ व्यावसायिक भान्साबाट तयार भएको खानेकुरा स्वच्छ र गुणस्तरीय खानु पाउनु पर्यो भन्ने हाम्रो चाहिँ मूल उद्देश्य नै यही रहेको छ।
मेरो नाम सोनु श्रेष्ठ।
अहिले यहाँ भोलिन्टियर हुनुहुन्छ है?
हजुर, एक्सपेक्ट गरे जस्तै भइरहेछ। मिडियाको अनि भ्लगरहरूको पनि त्यस्तै नै छ होइन। अनि अब नेपालभरि नै काठमाडौँमा के भइरहेछ त नेपालभरि नै थाहा हुन्छ मान्छेहरूलाई है। अब यहाँ भइसकेपछि चाहिँ मेन फोकस यहाँ यही राम्रो गर्न सकियो भने चाहिँ पछि पछि गएर नेपालको अरू ठाउँमा पनि होइन फोकस गर्न सकिन्छ भनेर चाहिँ मेन चाहिँ यहाँ गरेको हाम्रो चाहिँ। उहाँहरूले पनि राम्रो यो प्रोग्राम राखेर चाहिँ हामीले पनि धेरै सिक्ने मौका पाएको छौँ भनेर प्रतिक्रियाहरू दिइराख्नु भएको छ। अनि त्यो अनुसार चाहिँ उहाँहरूले आफ्नो क्षेत्रमा पनि त्यो सबै हामीले भनेको कुरा लागू गर्नुहुन्छ जस्तो लाग्छ हामीलाई चाहिँ।
स्वच्छ खाना उत्कृष्ट व्यापार, सेफर फुड बेटर बिजनेस हैन। तपाईहरुले जति सुरक्षित र स्वच्छ खाना बेच्नुहुन्छ तपाईहरुको व्यवसाय त्यत्तिकै राम्रो प्रवर्धन हुन्छ र सुरक्षित खाना बेच्ने वातावरणको लागि तपाईहरुलाई यस्तो खाले क्यापेसिटी बिल्डिङको ट्रेनिङ चाहिँ काठमाडौँ महानगरपालिकाले गरिरहेको छ भनेदेखि त्यसै गरी उपभोक्ताले पनि सुरक्षित खाना खान पाउने चाहिँ अधिकार हो, उहाँहरूले पनि त्यो अधिकार पाउने कुराको लागि चाहिँ नगरपालिकाले उत्तिकै कडाभन्दा कडा रूपमा चाहिँ तपाईहरुलाई नियमन पनि गर्छ हैन। यो कार्यक्रमको चाहिँ मुख्य अभिप्राय चाहिँ यो हो।
मेरो नाम सुस्मिता खत्री। फरकपन बिस्तारै हुँदै नै छ है। अनि मान्छेहरू कति अलर्ट हुनुभएको, अब धेरैलाई त थाहा छैन, सानोतिनो अब पहिला मिठाईहरूको भएको थियो, अनि साना रेस्टुरेन्टहरूको लागि भएको थियो, अनि त्यहाँ सबै पढेर या सबै ट्रेनिङहरू लिएर अनि एक्सपर्ट मान्छेहरू हुनुहुन्थेन कि, अनि त्यहाँहरूलाई हामीले यो कार्यक्रम गर्दाखेरि चाहिँ केही न केही त सिक्नु पाउनुभयो। त्यसले गर्दा गएर अब 100% सिकेको कुरा पनि 100% फलो नगरे पनि 20-30% भए पनि अलिकति फरकपन चाहिँ हामीले महसुस गरेका छौँ। अब हामीले यहाँ ट्रेनिङमा आउँछौँ, त्यही भएर नै हामीले कहीँ जाँदा खाँदा अगाडि हामीले अलिकति नोटिस चाहिँ गर्छौँ, त्यो चाहिँ फरक भएको छ।
योलाई त महानगरपालिकालाई त धन्यवाद दिनुपर्छ। बेसिकली बालेन शाह, सुनिता डङ्गोलजी हुन्छ, सम्पूर्ण कर्मचारी तन्त्र जो यत्रो टिममा जोडिएको छ, उहाँहरूले चाहिँ यो इनिसियल लिएर यसलाई फ्रुटफुल बनाउनु भएको छ। यो नितान्त जरुरी थियो। हामी अझै पनि अन्तर्राष्ट्रिय स्तरमा चाहिँ हाम्रो खानाहरू पुग्न सकेका छैनन्, हाम्रा रेस्टुरेन्ट भएका छैनन्, होटलले पनि त्यो किसिमले गर्न सकेको छैन। बेसिकली ब्याङ्कट हल र मजौला खालका होटलहरूको यिनी प्रब्लमहरू थिए। यो चिजलाई चाहिँ उहाँहरूले चाहिँ एउटा विज्ञताको, यिनीहरूलाई विज्ञता बनाउने हो भने यसमा केही स्ट्यान्डर्डलाई मेन्टेन गर्न सकिन्छ कि भनेर ल्याएको, काठमाडौँ नगरपालिका ल्याएको उसलाई बडा सराहनीय छ र यसमा मैले पनि भाग लिन पाउँदा र फेरि पनि भाग लिनेछु। उहाँहरूसँग सहकार्य म केही न केही उसमा म एफओसी नै भनौँ न, फ्री अफ उसमै गर्नेछु, किनभने मेरो पनि एउटा दायित्व हुन्छ, म एउटा नेपाली नागरिक भएको कारणले। दुर्भाग्यशाली भनौँ, हामीलाई बाध्यता छ विदेशै जानु, हामी जे सिक्छौँ विदेश जान्छौँ, यहाँ उच्च शिक्षा हासिल गर्न यहाँ त्यो टेक्निक शिक्षा पनि छैन। सिटिबिटीका कुरा गर्ने हो भने त्यो उसले 18औँ शताब्दीले स्विसले बनाइदिएको त्यो सिलेबस लिएर पढाइरहेको छ। अन्य स्कुलहरू ट्याफहरू ल्याएर हेर्दा पढाउनेहरूलाई चाहिँ फेरि पनि सरकारले कैयौँ नियन्त्रण गर्न खोजिरहेको छ।
स्कुलमा हुने मात्र भए त पाउने मात्र भए स्कुलको गेटैमा पनि मदिरापानको लागि पसल राख्ने, चुरोट बिक्री गर्ने, सुर्तीजन्य प्रडक्टहरू बिक्री गर्ने पनि गर्छ। तर कानुन छ नि त, त्यो कानुनको दायरामा चाहिँ तपाईँ हामी सबैजना बस्नुपर्छ र यसलाई कुन हदसम्म कसरी कार्यान्वयन गर्ने भन्ने विषयमा हाम्रो बृहत् छलफल।
मेरो सत्यराम महर्जन हो। तालिम भन्नाले यसमा नपुगेको भनौँ न, अपुग दुई चारवटा छ। गर्नु त हामी सुरुदेखि नै गरिरहेको हो। अब यसले चाहिँ के आह्वान गर्छ भन्दाखेरि यो गर्नै पर्ने काम रहेछ, नेक्लेस नगरौँ भन्ने कुरा काम चाहिँ यहाँ सिकाएको रहेछ। यो धेरै राम्रो कुरा हो, हाम्रो लागि बेनिफिट पनि हो, सरकारको लागि पनि हो। हामीले नगरी नहुने काम पनि बाँकी रहेछ भन्ने कुरा छ यसमा चाहिँ।
कस्तो रह्यो आजको तालिम?
उपलब्धिमूलक।
के कुरा सबैभन्दा बढी उपलब्धिमूलक भयो?
अब होटलमा काम गर्ने मान्छेलाई अब काम गर्दा सेफ्टीदेखि लिएर फुड क्वालिटीदेखि क्वालिटीहरूमा सबैमा टेम्परेचर, हाइजिनिक सबै कुराहरू सिक्यो।
खुसी लाग्यो सबै। अब कम्पनी पछाडि रजिस्ट्रेसन गर्नुपर्ने रहेछ, यी सबै सेफ्टी कुराहरू अप्नाउनु पर्ने रहेछ। अब डेन्जरस जोन भनेको के हो, अब सरसफाइ, अब यो हाइजेनिक कुराहरू पनि सबै जान्न पर्ने रहेछ। यो हामीले नै सुधार गऱ्यो भने पछि भविष्यमा हाम्रो शरीरलाई आफूलाई फाइदा हुँदो रहेछ भन्ने कुराहरू बुझियो।
यो ट्रेनिङबाट चाहिँ हामीले भनौँ न हाम्रो होटल व्यवसाय र खाद्य पदार्थसँग सम्बन्धित व्यवसायहरूले आफ्नो व्यवसाय गर्दाखेरि त्योसँग सम्बन्धित सुरक्षा र सरसफाइसँग सम्बन्धित विभिन्न कुराहरू सिकियो।
तपाईँहरूको यो कार्यक्रमदेखि हामी प्रभावित छौँ, खुसी छौँ। अझ यस्तै कार्यक्रम बेलैमा पनि भएको भए हुन्थ्यो, तर यो हजुरहरू आइकन फर्स्टचोटि भएको यो। त्यस कारणले हामीलाई चाहिँ यो कुरा एकदमै राम्रो लागेको छ।
कस्तो रह्यो?
सायद यो चाहिँ मेरो फर्स्ट टाइम हो, अनि पहिला जसरी पार्टिसिपेट भएको थिइनँ, अनि लाइक धेरै इन्फर्मेसनहरू पाएँ, अनि सरहरू म्यामहरूले धेरै राम्रो राम्रो कुराहरू सिकाइदिनु भयो, त्यसको लागि thank you. अनि यस्तै अझै पनि प्रोग्रामहरू भयो भने हामीले सिक्ने मौकाहरू पाउँछौँ होइन, धेरै इफेक्टिभ छ।
हामीले सोच्छौँ, परिकल्पना गर्छौँ, अवलम्बन त यहाँहरूले गर्नुहुन्छ नि सबैले। र यहाँहरू जो सामूहिक भोज गराउनुहुन्छ हाई रिस्क जोनमा पर्नुहुन्छ, किन धेरैजना एकै ठाउँमा खानुहुन्छ अनि धेरैजनालाई असर पर्न सक्छ। अहिलेसम्म मैले भने हामी चाहिँ भाग्यमानी रहेछौँ काठमाडौँमा खाने, र भोलि गएर हामीले चाहिँ काठमाडौँ महानगरपालिका अन्तर्गतको क्याटरिङमा खानुहोस् है, तपाईँहरू सुरक्षित हुनुहुन्छ भन्ने अवसर चाहिँ पाउनु पर्यो।
यस्ता कार्यक्रमहरू अरू पनि राख्दै जाँदा राम्रो हुन्छ, किन भन्दाखेरि अहिले जति पनि कार्यक्रमहरू राखिराख्नु भएको छ उहाँको अलिकति युवा जोस जाँगरसहित नै अगाडि बढ्नु भएको छ। त्यसलाई अब मध्यनजर गर्दै अब सबै हामी जस्तै युवाहरूको पनि तपाईँको चाहिँ अलिकति त्यसमा अब आउने कार्यक्रमहरूमा चाहिँ अलिक लक्षित गरेर अरू अरू कार्यक्रमहरू पनि जोडियोस् भन्ने चाहन्छु। त्यसले गर्दाखेरि उहाँहरूले चाहिँ नयाँ भिजनहरूले युवाहरूलाई अलिकति लक्षित गरेर काम गर्दै हुनुहुन्छ, भोलिका दिनमा पनि केही राम्रो होस् भन्ने कुरा हामी त्यही नै चाहन्छौँ।
एक्सपायरी डेट यताउति भन्ने कुराहरू चाहिँ त नगरपालिकाले हेर्ने, त्योहरू त अब पालना भइ नै राखेको होला, तर बेसिक अरू हाइजिनहरू अब क्लिननेस, अब कस्तो कस्तो खाना पकाउने भाँडाहरू कतिको सफा हुन्छ यताउति भन्ने त्यो क्लिननेसको चाहिँ अब थाहा छैन, त्यस्तो ग्यारेन्टी। महानगरपालिका बाहेक अरूहरू ठाउँको बारेमा पनि सोच्नु होला, देशलाई नै ओभरअलमा नै अगाडि बढाउने तरिकाले एउटा ठाउँलाई पर्टिकुलर ठाउँलाई मात्रै नभएर देश नै चलाउनु पऱ्यो भन्न खोजेको।
हामी त भर्खर स्टुडेन्ट पास आउट हो, अनि पास आउट हुँदै गर्दाखेरि नै यस्तो अपर्च्युनिटी पाउनु भनेको त एकदम राम्रो जस्तो लाग्छ, आफ्नो करियर वाइज पनि, प्लस आफूले नै एउटा एक्सपिरियन्स, हाम्रो लागि नयाँ एक्सपिरियन्स हो नि त, अनि एक्सपिरियन्स पनि गेन भयो, अनि नयाँ नयाँ मान्छेहरू उहाँहरूसँग उहाँहरूको भ्यूहरू जान्न पायौँ, उहाँहरूलाई नजिकबाट हेर्न पायौँ, अनि त्यो अनुसार चाहिँ एकदमै राम्रो हो जस्तो लाग्छ, अनि एकदम खुसी पनि।
चेन्ज हुन्छ यो महानगरबाट नै मान्छेले, र देशको राजधानी हो नि त यो काठमाडौँ महानगर त, अनि त्यो अरूले फलो गर्नुहुन्छ, अरू अरू नगरपालिका उपमहानगरहरूले पनि जसरी उहाँहरूले गरेको कार्यहरू सबले मन पराएर सबले यसरी फलो गर्नुभएको छ नि त, जुन पहिला भएको थिएन यस्तो, जुन यङ लिडरले गर्दाखेरि नै काठमाडौँमा धेरै चेन्ज भएको छ, फोहोर व्यवस्थापनदेखि लिएर सबैमा अहिले हामी देखि नै रहेको छौँ। त्यसैले यो हुन्छ नै, यस्ता अभियानहरू भइ नै राख्नु पर्यो। अब हामीले यहाँ जति सिकायौँ त्योभन्दा अलि बिस्तारै त्यो फलो भइसकेपछि अरू अरू स्टेपहरू धेरै हुन्छ। हामीले जुन पढिराखेको छौँ त्यो सबै हामीले यहाँ सिकाएको चाहिँ हुँदैन नि त, अलिकति बेसिक कुरादेखि लिएर त्यो धेरै यस्तो प्रोग्रामहरू भइराख्नुपर्छ र नियमित अनुगमन पनि भइराख्नुपर्छ, तर भइ पनि रहेको छ त्यो।
पहिला सचेतना प्रदान गर्ने, त्यसपछि प्रपर ट्रेनिङ। आजको जुन कार्यक्रम छ यो चाहिँ एउटा भनौँ न एउटा मोडुललाई हामीले 1 घन्टा मात्रै दिन सकेका छौँ, जबकि यदि प्रपर ट्रेनिङ दिने हो भने चाहिँ यो दिनभरिको ट्रेनिङ हुन आउँछ फुड सेफ्टी एन्ड हाइजिनको ट्रेनिङ एउटा ग्रुपको लागि।
एउटै ग्रुपको लागि।
त्यसले गर्दाखेरि सम्पूर्ण फेरि आज जो आउने प्रतिनिधिहरू हुनुहुन्छ हरेक व्यवसायबाट एकजना दुईजना मात्र आउनु भएको छ हो कि।
हो,
गर्नु चाहिँ हामीले के पर्छ भने खाद्य व्यवसायमा लागेका सम्पूर्ण फुड ह्यान्डलरहरूलाई यो ट्रेनिङ दिने हो हामीले, होइन।
पक्कै पनि।
त्यसपछि त्यो अवेरनेस लेभललाई उठाउने हो। अवेरनेस लेभलमा उठाइसकेपछि अनि उहाँले त्यो ज्ञान जुन छ आफ्नो वर्क प्लेसमा प्रयोग गर्न सक्नुहुन्छ।
हो, बालेन शाहसँग भेटेर यो विषयमा कसरी अगाडि बढाउने सोचमा हुनुहुन्छ तपाईँ विशेष गरी?
बालेन शाहसँग भेट्नुभन्दा पनि उहाँको टिमसँग त म अलरेडी छँदैछु।
नजिक हुनुहुन्छ।
अनि बालेन शाहज्यूको एडभाइजरको रूपमा सन्तोष शाहले काम गर्नुहुन्छ।
हो।
सन्तोष शाहजीकै एडभाइजर कन्सल्टेन्ट म आफै छु। त्यसो भएर म र काठमाडौँ नगरपालिकाको मेरो पुल छँदैछ। म डाइरेक्टली नभेट्दा पनि उहाँ के के हुन्छन्, के के कुराहरू भइरहेको हुन्छ, कसो कसो हुन्छन् त्यो थाहा छ। र अब भोलि बिहान मैले आज जो अपर्च्युनिटी पाएँ यसको सन्देशबाट पनि म भेट्ने कोसिस पनि गरेँ। पहिला आफू परिपक्व दुई चारवटा बुकहरू निस्कुन्, दुई चारवटा किताबहरू निस्कुन्, न्युट्रिसन भ्यालुहरूको छ। सायद म छिट्टै नै काठमाडौँ नगरपालिकाको न्युट्रिसन भ्यालुको उसबाट चाहिँ आबद्ध भएर चाहिँ किताबहरूलाई खानेका प्रोफेसनललाई पनि नेपाली रैथाने बालीबाट खाना बनाउँदाखेरि कति जान्नुपर्छ त्यो चिजमा चाहिँ म लाग्नेछु।
काठमाडौँ महानगरपालिकाले चाहिँ यसरी बोलाएर हामीले जानेको कुराभन्दा बढी कुरा सिकाएर कतिपय कुरा हामीलाई थाहा थियो, कति कुरा हामीलाई थाहा थिएन र हामी यो चाहिँ लागू गर्नलाई प्रतिबद्ध छ भन्ने चाहिँ अहिले चाहिँ हामीले मौखिक प्रतिबद्धता देखेको छौँ र कतिपय ठाउँमा अघिल्लो तालिमहरूको चाहिँ केही अनुगमन गर्दाखेरि सन्तोषजनक पनि पाइएको छ। ऐन नियमहरू के छ अलिकति जानकारी गर्ने, उहाँहरूलाई देखाएर दण्ड त गरेर तर्साउने भन्दा पनि दण्डात्मक भन्दा पनि प्रवर्धनात्मक यो ऐन नियम पनि छ है, राम्रो गर्नुभयो भने धन्यवाद दिन्छौँ, स्टिकर लाउँछौँ, तपाईँ यो काठमाडौँ महानगरपालिकामा एउटा बोर्ड राख्छौँ, स्टिकर दिन्छौँ र नराम्रो काम गर्नुभयो भने चाहिँ हाम्रो ऐन नियम चाहिँ हामी कार्यान्वयन गर्छौँ भन्ने हिसाबले प्रशिक्षण गरिएको छ। हाम्रो सोच चाहिँ पहिला ठुलो होटल रेस्टुरेन्ट अनि सानो मध्यम र त्यसलाई क्याटेगोरी गरेका छौँ हामीले डकुमेन्टमा। त्यो अब सार्वजनिक हुन समय लाग्छ, त्यसलाई कसरी नियमन गर्ने भनेर गाइडलाइनहरू बनाउँदै थियौँ। त्यो क्रममा धेरै अनुगमन गर्ने क्रममा र धेरैले डिमान्ड गर्नुभयो, त्यसले गर्दा अलिकति डाइभर्ट भएर हामीले अरूलाई पनि समेट्दैछौँ। यस्तो हेभोक रहेछ काठमाडौँ महानगरपालिकामा सिकाउनु पर्ने कुराहरू, जहाँ चाहिँ बढीभन्दा बढी मान्छे खाने ठाउँमा चाहिँ समस्या देखेको भएर अब उहाँहरूलाई पनि समेट्नुपर्छ भनेर आगामी दिनमा छ। अब यो व्यावसायिक भान्सा गर्दै जाँदा कसैले त मेरो भान्सा पनि सिकाइदिनुहोस् न, घरको भान्सा पनि भन्दै हुनुहुन्छ। अब हामीले के सोचिरहेको छौँ भने जसले व्यावसायिक भान्सा सञ्चालन गर्नुहुन्छ घरको भान्सा त पक्कै पनि उहाँले सुधार गर्नुहुन्छ। भोलि गएर घरको भान्सासम्म त हामी पुग्न सक्छौँ सक्दैनौँ, स्कुलको भान्सामा जाउँला, हस्पिटलको भान्सामा जान्छौँ र हाम्रो सोच चाहिँ सबै भान्सा चाहिँ स्वच्छ हुन्छ भन्ने सोच छ।